अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित बौद्ध शिक्षा अन्तर्गत शनिबार परियत्ति शिक्षाको परीक्षा सम्पन्न भएको छ। विभिन्न विहार तथा बौद्ध विद्यालयहरूमा एकैसाथ सञ्चालन भएको यस परीक्षामा उल्लेखनीय संख्यामा परीक्षार्थीहरू सहभागी भएका छन्। भगवान बुद्धका शिक्षालाई शास्त्रीय रूपमा अध्ययन गराउने उद्देश्यसहित अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित बौद्ध परियत्ति शिक्षा अन्तर्गत शनिबार काठमाडौँ उपत्यकाका विभिन्न विहार तथा बौद्ध विद्यालयहरूमा परीक्षा सञ्चालन भएको छ। यस वर्षको परीक्षामा कक्षा 4 देखि कक्षा 10 सम्मका जम्मा 891 परीक्षार्थीले परीक्षा दिएका छन्। परियत्ति शिक्षा बुद्ध धर्मको मौलिक र नैतिक शिक्षालाई संरक्षण र प्रवर्धन गर्ने आधार रहेको छ।
नेपाल बौद्ध परियत्ति शिक्षा भन्दाखेरि बुद्ध शासनमा परियत्ति भन्ने शब्द प्रयोग भएको छ कि बुद्ध शिक्षालाई हासिल गर्ने र बुद्ध शिक्षा अध्ययन गर्ने अथवा चाहिँ बुद्ध शिक्षाको बारे ज्ञान उन्नति वृद्धि गर्ने भन्ने अर्थमा चाहिँ परियत्ति भन्ने शब्द प्रयोग गरिएको छ। अनि बुद्ध शासनमा चाहिँ तीनवटा शासनको रूपमा उल्लेख भएको छ। परियत्ति शासन, पटिपत्ति शासन र पटिवेद शासन भनेर तीनटा छ। त्यसमध्ये परियत्ति शासन भनेको मैले पहिले नै उल्लेख गरे जस्तै बुद्ध शिक्षा हासिल गर्नु अथवा चाहिँ बुद्ध शिक्षाको बारे ज्ञान उन्नति गर्नु, त्यसलाई नै परियत्ति भनेर भनिन्छ। पटिपत्ति भनेको आफूले सिकेका धर्म चाहिँ अभ्यासमा ल्याउने र प्र्याक्टिकल र प्र्याक्टिसमा ल्याउने भनेर भन्न सकिन्छ पटिपत्ति भनेको। पटिवेद भनेको चाहिँ त्यसको फल प्राप्त गर्ने भन्ने हो। अनि परियत्ति शिक्षामा विशेष रूपमा चाहिँ बुद्धका शिक्षाहरूलाई प्रमुखता अथवा बुद्धका शिक्षाहरू नै समावेश रहेको छ। नेपालमा 1 कक्षादेखि 10 कक्षासम्म नै परियत्ति शिक्षाको अध्ययन अध्यापन गराउँछ।
परियत्ति शिक्षा मार्फत सूत्र, विनय र अभिधर्मको व्यवस्थित अध्ययन गराइँदै आएको छ। यसले बुद्ध धर्मको शिक्षालाई भावी पुस्तासम्म हस्तान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। अखिल नेपाल भिक्षु महासंघको व्यवस्थापनमा सम्पन्न भइरहेको यस परीक्षामा भिक्षु, श्रद्धेय भिक्षु, श्रद्धेय गुरुमा तथा बौद्ध शिक्षामा रुचि राख्ने उपासक उपासिका र गृहस्थीहरूको उल्लेखनीय सहभागिता रहेको छ। शान्ति, करुणा र प्रज्ञामा आधारित भगवान बुद्धका शिक्षालाई जीवनमा उतार्ने आधार निर्माणका रूपमा परियत्ति शिक्षा प्रभावकारी बन्दै गएको अखिल नेपाल भिक्षु महासंघले जनाएको छ। यस्तै यस वर्षको बाँकी परियत्ति परीक्षा आगामी फागुन 2 र 9 गते सञ्चालन हुने केन्द्रीय परीक्षा नियन्त्रक कार्यालय विश्व शान्ति विहारले जनाएको छ।